ज्यू, प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाज्यू, त्यसै गरिकन पूर्व कार्यकारी अधिकृत र नेपाल सरकारका सहसचिव ईश्वर पौडेलज्यू, काठमाडौँ महानगरपालिका 12 वडाका अध्यक्ष एवं वातावरण समितिका संयोजक विकास डङ्गलज्यू र यहाँ उपस्थित भएका सम्पूर्ण कार्यपालिका सदस्यहरू, वडा सदस्यहरू र विभिन्न सरकारी निकायबाट पाल्नुभएका प्रमुखज्यूहरू र पत्रकार मित्रहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हुन त यो सानो काम, तर सानो कामको शुभारम्भमा पनि हामी सबै एकै ठाउँमा उपस्थित भइरहेका छौँ। हेर्दाखेरि सानो, तर यो सानो कामलाई अगाडि बढाउन पनि युद्ध नै जिते जस्तो लामो काम गर्नु परेको हुनाले आज शुभारम्भ नै गरौँ, सबैलाई बोलाएर नै उद्घाटन जस्तो गरौँ भनेर आज बोलाएका हौँ। महानगरपालिकाको लागि यो ठुलो काम होइन, तर ठुलो काम जस्तै यो कामसम्म पुर्याउनलाई पनि गाह्रो गाह्रो भयो। तपाईँ अघि आज ईश्वर पौडेललाई बोलाएको कारण पनि त्यही हो। यो काम भनेको हामी आउनुभन्दा पहिला, म मेयर बन्नुभन्दा पहिला नै सुरु भइसकेको काम हो। ईश्वर पौडेल त्यसबेला यहाँको प्रशासकीय अधिकृत थियो। हामीसँग पनि सल्लाह गरेर यो काम सुरुवात गरौँ भनेर सुरु गर्यो, तर ब्रुमर आउन 2 वर्ष लाग्यो। विभिन्न शङ्का उपशङ्का उजुरीको कारणले हामीले समयमा ल्याउन सकेनौँ। धेरै ठाउँमा मैले पनि सार्वजनिक रूपमा बोलेँ, हामी यति बेलासम्म यो ब्रुमर ल्याएर सडक सफा गर्छौँ भनेर, तर कसैले एउटा सिसीको उजुरो हालिदिने काम अगाडि नबढ्ने, कसैले एउटा मिडियामा लेखिदिने, लेखेको भरमा फेरि काम अगाडि नबढ्ने, हुँदा हुँदा 2 वर्ष लाग्यो। जब 10 करोड जतिको काम गर्नलाई पनि 2 वर्ष लाग्यो भने महानगरपालिका अगाडि बढ्न गाह्रो हुन्छ। त्यसकारण सहकार्य समन्वय आवश्यक छ। महानगरपालिका मात्र होइन, अन्य सरकारी निकायबिचमा समन्वय आवश्यक छ र महानगरपालिकासँगै वडा कार्यालय, स्थानीयवासीको सहयोग आवश्यक छ। त्यो सँगसँगै मिडियाको सबभन्दा ठुलो सहयोगी हात हुनुपर्छ भन्ने किसिमले हामीले ठानेका छौँ। र मैले धन्यवाद पनि दिन चाहन्छु ईश्वर पौडेलजीलाई। उहाँले सुरु गरेको कार्यक्रम, उहाँले देखेको सपना, हुन त सपनामा हाम्रो पनि पर्दाभित्रको सहयोग थियो। आज तपाईँ हाम्रो सामुन्ने देखिने गरिकन 5वटा भ्रमर आइसकेको छ। त्यसकारण ईश्वर पौडेललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै मलाई जानकारी भएसम्म त्यसबेला यो निर्णय गराउन र नेपाल सरकारबाट बजेट ल्याउन, त्यसबेला मलाई थाहा भएअनुसार झन्डै 14 करोड जति लाग्छ भनेर अनुमानित थियो। 9 करोड नेपाल सरकारसँग माग्ने, 5 करोड जति नगरपालिकाले बेहोर्ने भन्ने किसिमको थियो। र उहाँसँग त्यसबेला बढी खटिने मध्ये अहिलेको हाम्रो प्रशासन विभाग प्रमुख ज्ञानेन्द्र कार्की पनि त्यतिकै खटिनु भएको थियो। हामीले पनि पर्दाभित्र राखेर त्यो बजेटलाई पास गराउन अलिअलि सहयोग चाहिँ गरेको थियौँ। तर त्यस बेला सुरु भएको झन्डै 3जना कार्यकारी अधिकृत आइसक्यो। ईश्वरजी जानुभयो, धनरामजी आउनुभयो, अब अहिले नयाँ प्रमुख प्रशासकीय अधिकृत छ यादव प्रसाद कोइराला। हामीले देख्छौँ सरकारले गरेका धेरैजसो कामहरू शिलान्यास एकजनाले गर्ने, उद्घाटन गर्न 4-5 जना फेरि सक्ने, काम समयमा नहुने। त्यही काम हो भने निजी क्षेत्रले गर्यो भने 2 महिनाभित्र आएर पनि काम सकिसक्यो। तर सरकारले गर्न थाल्यो भने शङ्का उपशङ्का, आरोप प्रत्यारोपमा हाम्रो समय बढी बित्ने, त्यसले गर्दाखेरि धेरै गर्नुपर्ने कामहरू समयमा हामीले सम्पादन गर्न सकेनौँ। र आज एउटा सानो काम गर्नलाई पनि 2 वर्ष लाग्यो। अहिले हामीले हेर्ने हो भने हरेक वडामा यो 5वटा भ्रमण ल्याएर 10 करोड जति खर्च भए जस्तै 10 करोडभन्दा धेरै एउटै वडामा काम भइरहेका छ। कुनै कुनै वडामा 20-25 करोडको पनि काम भइरहेका छ। हामीले पूर्वाधारलाई प्राथमिकता दिइरहेका छौँ। र आज यो कार्यक्रममा उद्घाटन गर्नुभन्दा पहिला, शुभारम्भ गर्नुभन्दा पहिला नेपाल सरकारका विभिन्न निकायका प्रमुखहरूसँग पनि हामी छलफल गऱ्यौँ। सामान त ल्यायौँ, सामान पुर्याउन योग्य बाटो छ कि छैन। अहिले हावा चल्ने समय, हावा चल्दाखेरि धुलो उड्ने, अब हावा चल्न छोडेपछि पानी पर्ने, पानी परेपछि फेरि हिलो हुने, त्यस्तो हुन नदिनुको लागि हामी सबै सचेत हुनुपर्छ र सबैको सहभागिता चाहिन्छ। सहकार्य समन्वयलाई मजबुत बनाउनुपर्छ भनेर आज नेपाल सरकारका विभिन्न प्रमुख निकायका प्रमुखहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। र हामीले अस्ति 4-5 दिन अगाडि एउटा बैठक बसेर निर्णय पनि गरेका छौँ। अब धुलो मुक्त बनाउनलाई, भोलि हिलो मुक्त बनाउनलाई के गर्ने त? ब्रुमर त छ, तर ब्रुमरले मात्र सबै गर्दैन। पहिला भन्ने वक्ताहरूले भनिसक्नुभयो। विशेष गरिकन हामी 3-4वटा निर्णय गरेका थियौँ। त्यसमध्ये सडक विभागले के गर्ने भन्दाखेरि सडक विभागले अहिले भएका खाल्डाखोल्डी नेपाल सरकारको जिम्मा रहेका सरकार
पालिकाका प्रमुख आदरणीय विद्यासुन्दर शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। सँगसँगै सम्पूर्ण अतिथिगणलाई हार्दिक अनुरोध गर्दछु। विकास खै।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.